केपी ओलीले त किन अनुसन्धान गर्न नसके? केपी ओलीलाई यो प्रधानमन्त्रीले किन चाहिँ छानबिन गर्न सकेन? अनि उहाँसँगै उहाँको गएर कफी टी खाएर छलफल गर्ने चुनावको लागि, यो राज्य ध्वस्त गर्ने, राज्य ध्वंस गर्ने यिनीहरू हिजो कैयौँ ब्याङ्क लुटेर आएका, कैयौँ मान्छे मारेर आएका, कैयौँ चाहिँ पुलहरू काटेर विकास 20 वर्षपछि नेपाललाई धकेलेका यी चाहिँ शहीदहरू, हत्याराहरू, जहाँ चाहिँ जसले गोली हान्न आदेश दियो ती चाहिँ म तिनजना राखेर हजुर नमस्कार गर्न प्रधानमन्त्री पुग्नु भएको छ। न रुखको हाँगा जस्तो न जरा जस्तो सरकार छ के यही केही छ। यी सरकारको रुख पनि हाँगा पनि छैन, जरा पनि छैन। तर यति नजिक रहेको सिंहदरबारको मन्त्रीहरूले प्रधानमन्त्री नसुन्ने, अनि त्यो हुम्ला, कालीकोट, जुम्ला जस्ता म जस्ता ठाउँमा जन्मिएका ती गरिब निमुखाका अधिकारका विषयमा यो सरकार गम्भीर हुन सक्छ? समृद्ध नेपाल के हो? समृद्ध नेपाल जनताले खान पाएको छैन, नेताहरू चाहिँ अरबको गाडी चढ्ने, करोडको गाडी चढ्ने, अनि समृद्ध नेपालको कुरा गर्ने। संविधान यता घोषणा हुने, मधेसमा आगो त बल्थेन होला नि त। यो संविधान ठिक छ त? यो संविधान ठिक छ? त्यस कारणले युवाहरू एक ठाउँमा आउन सकेन भने तपाईँहरू मान्नुहोस्, यी दुई चारजना फेरि प्रधानमन्त्री हुने, केपीको ठाउँमा झलना, झलनाको ठाउँमा शेरबहादुर, शेरबहादुर ठाउँमा प्रचण्ड बाहेक आउने अर्को विकल्पै हुँदैन। पार्टीलाई तल राखेर देशलाई माथि राखेर देशको झन्डा समातेर देशमा आमूल परिवर्तन गर्ने बेला सब एक ठाउँमा आउनुपर्छ। रोल्पाबाट जनयुद्ध सुरु गरेको प्रचण्डले आज एकाएक अरबपति कसरी भयो त? मागलाई यथास्थितिमा राख्ने र युवाका मागलाई, युवाको अधिकारलाई यथास्थितिमा राख्ने र राजनीतिक दलका यी भ्रष्टहरूलाई नै जहाँ कैयौँचोटि प्रधानमन्त्री बने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, आखिर यो देशमा के भयो, के परिवर्तन भयो? कुन मुलुक, कुन युवाले रोजगार पायो, कुन गरिब निमुखा जनताहरूले फ्रीमा उपचार पाए, स्वास्थ्य उपचार पाए, कुन अहिले चाहिँ कसो भोग, अहिले पेटमा भोगै पेटमा कैयौँ जनताहरू सडकमा छन्, कैयौँ जनताहरू भात खानको लागि, मासु खानको लागि दसैँ कुर्नुपर्ने जुन परिस्थिति अहिले नेपालमा अहिले पनि छ। तर यिनीहरू चाहिँ चप्पल लगाएर निस्केका के अरे शेरबहादुर देउवा, चप्पल लगाएर झापाट निस्केको केपी ओली, प्रचण्डले जुन तपाईँले जनयुद्धबाट बन्दुकको नालमा मात्र जनताको राज्य सत्ता परिवर्तन गर्न सकिन्छ भनेर रोल्पाबाट जनयुद्ध सुरु गरेको प्रचण्डले आज एकाएक अरबपति कसरी भयो त? तपाईँ हामी पनि त हिजो चाहिँ उहाँहरू नेताहरू अरबपति हुने, तर जनता तपाईँ हामी आज एउटा आफूले पढ्ने स्कुलमा हामीले फी तिर्न सकेका छैनौँ, आफ्ना छोराछोरीलाई फी तिर्न नसक्ने अवस्थामा चाहिँ कैयौँ मान्छेहरू तपाईँले देख्नु भएको छ, कोही उपचार गर्नु नपाएर तपाईँ वीर हस्पिटलको छतबाट हाम फालेको तपाईँले देख्नु भएको छ। यो परिस्थिति यी दलले ल्याएको हो नि। त्यस कारणले यो अहिलेको अवस्थाबाट र यी चाहिँ यिनीहरूको राज्य सञ्चालनमा यिनीहरूलाई फेरि पनि ल्याउने हो भने यो मुलुकमा त हेर्नुहोस्, तपाईँले सम्झिनुहोस् नसम्झिनुहोस्, म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। म एउटा चाहिँ विकट जिल्लामा विकट ठाउँबाट जन्मिएको मान्छे हो, तर विकट ठाउँमा जन्मिएको मान्छे माइती घरमा परिवर्तन खोजिरहेको छु मैले।
Old is gold,
विकट ठाउँमा जन्मिएर आएको मान्छे माइती घरमा देशले आमूल परिवर्तन गर्नुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हिँडेको मान्छे हो। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अहिले गाउँघरमा स्थानीय तहमा पुरै ठुला दलहरू, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरूले भ्रष्टाचारमा लिप्त छन्, डोजर आतङ्क मचाएका छन्। यिनीहरूको सारा चाहिँ यिनीहरूले चाहिँ राज्य सञ्चालन, स्थानीय तह सञ्चालनसम्म भ्रष्ट गरिरहेको अवस्थामा मुलुकलाई चाहिँ हामीले एक ठाउँमा लिनको लागि
सरहरूदेखि म बुझ्न चाहन्छु, म यहाँ लिडरसिप गर्न आएको
जेन्जी र राजनीतिक दल र कोही अरू सर्वपक्षीय एउटा गोलमेल सम्मेलनको अहिले चाहिँ नेपालमा आवश्यक छ। गोलमेल सम्मेलन र नवीन संविधानदारीबाट अगाडि जानुपर्छ।
old is gold, old is gold भनेर सुन्नुभयो होला नि तपाईँले।
किनभने म तपाईँलाई भन्छु,
पार्टी भने पार्टी हो, राजनीति भने राजनीति हो, हामीसँग छ अनुभव भनेर सुन्नुभयो होला नि त।
म तपाईँ सबैलाई भन्छु, सुन्नुहोस्, यहाँ पनि उपस्थित भएका यो जेन्जी आन्दोलनमा उपस्थित भएका कोही मान्छे पनि तपाईँलाई भन्छु, यहाँ त कोही 13 देखि 28 वर्ष बिचको जेन्जी भने होइन हो नि। अब हामीले कसैलाई त्यो फलानु पार्टीको अर्को फलानु पार्टीको भन्ने होइन, यो परिवर्तन खोज्नुको लागि आम जनताहरू एक ठाउँमा सबै पार्टीको परिवर्तन खोज्ने युवा एक ठाउँमा आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त। अनि कसैले ट्याग लगाएर केही पनि हुने छैन। जस्तो म परिवर्तन चाहन्छु भने म काहीँ न काहीँ जोडिरहेको हुन सक्छु, कोही हुनसक्छ। तर हिजो 79 सालमा कसले निर्वाचनमा कसलाई भोट हालेन त? एमाले भएको भएका मान्छेले सूर्यमा हाल्यो होला, कङ्ग्रेसमा भएको मान्छेले रुखमा हाल्यो होला, अरू अरू भएको मान्छेले अरू ठाउँमा हाल्यो होला, होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, पार्टीलाई तल राखेर देशलाई माथि राखेर देशको झन्डा समातेर देशमा आमूल परिवर्तन गर्ने बेला सब एक ठाउँमा आउनुपर्छ।
यहाँ नेपालमा संविधान दुईटा भएको हो र, नेतालाई छुट्टै संविधान, जनतालाई छुट्टै संविधान भयो।
तपाईँले त थाहा छ नि, जनताको निमुखा जनता, भुइँलेवालका मान्छेहरूको, गरिब पीडाका, दलित बस्तीका, दलित वर्गका, आमूल एउटा चाहिँ तल्लो वर्गका जनताको लागि चाहिँ यो संविधान भएको भए आज नेताहरू धनी बन्ने, नेताका छोराछोरी अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा पढ्ने, गरिबका छोराछोरीले आज राम्रो स्कुलमा पढ्न नपाउने, यो संविधान ठिक हो? यो संविधान ठिक हो? देशको धर्म संस्कृति बेच्ने संविधान ठिक हो? मान्छे जेन्जीलाई गोली हान भनेर आदेश दिने यो संविधान ठिक हो? कसरी ठिक हुन सक्छ?
संविधानै ठिक भएको भए त अहिलेको तत्कालीन प्रधानमन्त्री
यो संविधान ठिक भएको भए त संविधान यता घोषणा हुने, मधेसमा आगो त बल्थेन होला नि त। यो संविधान ठिक छ त? यो संविधान ठिक छ? त्यस कारणले हेर्नुहोस्, अपुरो संविधान हो यो, अपुरो होइन, यो अपुरो संविधान छ, यो संविधान पनि अपुरो छ।
संविधान अनुसार त सुशीला कार्की प्रधानमन्त्री बन्नु नपाइन्छ।
कसैले यो संविधान ठिक छ भने त्यो गलत मान्छे हो।
यो संविधान अहिले पनि कोही नागरिकका अपेक्षाहरू यो संविधानमा छैन। त्यस कारणले अब म के भन्छु भने भोलि यो माइतीघर मण्डला सिंहदरबारसम्म हेर्ने हो भने 400-500 मिटरभन्दा टाढा छैन। त्यही चाहिँ सिंहदरबारमा प्रधानमन्त्री बस्ने, त्यही सिंहदरबारमा मन्त्रीहरू बस्ने। तर यहाँ चाहिँ माइतीघर मण्डलामा यो जेन्जी आन्दोलन लगायतका सबै मागहरूको आन्दोलनको एउटा आन्दोलनको यो चाहिँ के बन्यो भन्दाखेरि एउटा केन्द्रबिन्दु बनेको अवस्था देखिन्छ। तर यति नजिक रहेको सिंहदरबारको मन्त्रीहरूले प्रधानमन्त्री नसुन्ने अनि त्यो हुम्ला कालीकोट जुम्ला जस्ता म जस्ता ठाउँमा जन्मिएका ती गरिब निमुखाका अधिकारका विषयमा यो सरकार गम्भीर हुन सक्छ? हुन सक्दैन। त्यस कारणले मैले तपाईँलाई के भन्छु भने भोलि कुनै पनि जेन्जीका साथीहरू, हामी जेन्जीहरू जो छौँ जेन्जीका माग पुरा हुनुपर्छ भनेर फेरि सडकमा ननिस्किने वातावरण या राजनीतिक दलहरूले पनि फेरि आफ्ना मुद्दा लिएर सडकमा आन्दोलन नगर्ने दिन र अरू कोही पक्षहरूले पनि आफ्ना माग र मागलाई सिद्धान्त एजेन्डालाई स्थापित गर्नुपर्छ यो देशको लागि भनेर भन्ने दिन नआउनका लागि त्रिपक्षीय त्यो जो भने तपाईँलाई हेर्नुहोस्, एउटा गोलमेल सम्मेलन नवीन समझदारी गर्यो भने मुलुकलाई एउटा आन्दोलनविहीन बनाएर सबै जनताका, सबै युवाका, सबैका मागलाई यो संविधानमा समेटेर यो अपूर्ण संविधान पुरा बनाएर मेचीदेखि महाकालीसम्म बस्ने यो जनताहरूको एकरूपताको त्यो कानुन निर्माण गरेर होइन, गरिबलाई पनि अलि माथि लिनु पर्यो नि, नेता धनी बनेर अनि समृद्ध गाउँपालिका, समृद्ध नेपाल, के हो समृद्ध नेपाल? जनताले खाना पाएको छैन, नेताहरू चाहिँ अरबको गाडी चढ्ने, करोडको गाडी चढ्ने अनि समृद्ध नेपालको कुरा गर्ने, समृद्ध गाउँपालिकाको परिक्रमा गर्ने हुन्छ। अहिले बुझ्दै नबुझेका गाउँमा त्यो हुन्छ नि, त्यो पार्टीका नेता कार्यकर्ताहरू चुनावमा समृद्ध वडा बनाउने, समृद्ध गाउँपालिका बनाउने, नगर बनाउने भन्छ। के हो समृद्ध भने? अनि आफू जितेको 2 वर्ष नपुगेको ठाउँमा करोडपति बन्ने, करोडको घर लगाउने, त्यही भोट हाल्ने मान्छे त्यो जुन ठाउँमा छ त्यही स्थानमा हुने, उसको घरको चुलोमा आगो पनि नबल्ने, अनि त्यो यो समृद्धि बन्या। जनता भोकै राखेर नेता धनी हुने समृद्धि हुन सक्दैन। यो मुलुकमा अहिलेको संविधान यो व्यवस्थाबाट कुनै जनताको अपेक्षाहरू पुरा हुँदैनन्। तर यो आमूल परिवर्तन गर्नका निमित्त सब युवा साथीहरू, विभिन्न राजनीतिक दलभित्रका पनि चाहिँ राष्ट्रवादीहरू के मुलुक चाहने, मुलुकको परिवर्तन चाहने, मुलुकको भाग्य र भविष्य खोज्ने ती युवाहरू एक ठाउँमा आउनु पर्यो। त्यो युवाहरू एक ठाउँमा आउन सकेन भने तपाईँहरू मान्नुहोस्, यी दुई चारजना फेरि प्रधानमन्त्री हुने, केपीको ठाउँमा झलनाथ, झलनाथको ठाउँमा शेरबहादुर, शेरबहादुर ठाउँमा प्रचण्ड बाहेक आउने अर्को विकल्पै हुँदैन। तपाईँ हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ के, पुग्नै सक्दैनौँ। अब अहिले हामीले गरेको आन्दोलनबाट बनेका मन्त्री प्रधानमन्त्री त हिजो ती जसले गोली हान्न आदेश दियो ती चाहिँ ती तिनजना राखेर हजुर नमस्कार गर्न प्रधानमन्त्री पुग्नु भएको छ। उनकै पार्टीका कार्यक्रम यहाँ चाहिँ घाइतेहरूको उपचार भएको छैन, आफै उपचार गर्नु परेको छ, रगत सुकेको छैन।
रगत सुकेन
अब ती पार्टी कार्यालयको पार्टी कार्यालय क्षतिपूर्ति कति कति ध्वस्त भयो त, कति क्षतिपूर्ति भयो भनेर तिनै पार्टीका पार्टी कार्यालयमा पुगेर उहाँहरू निरीक्षण गर्नुहुन्छ। त्यो निरीक्षण त यहाँ आउनु पऱ्यो नि त, माइतीघर मण्डलामा आउनु पऱ्यो मन्त्रीहरू, प्रधानमन्त्री यहाँ आउनु पऱ्यो। जेन्जीको मागबाट बनेको आन्दोलनबाट बनेको अहिले त यो सरकार कस्तो छ भने न रुखको हाँगा जस्तो न जरा जस्तो सरकार छ के, यही केही छ। यो सरकारको रुख पनि हाँगा पनि छैन, जरा पनि छैन। यो कुनै पार्टीबाट बनेको प्रधानमन्त्री त होइन नि, सरकार त होइन नि, यो त नागरिक, आम नागरिकको साझा चाहिँ सरकार हो होइन, जेन्जी आन्दोलनबाट भएको हो नि त। भने हिजो त्यस्तो सरकारले हेलिकप्टर चलाइदिए भनेपछि चढ्न पाउने अवस्था भएन भने अब एकचोटि मात्रै हेर्नुहोस्, मैले फेरि पनि आग्रह गर्न चाहन्छु, यो आन्दोलन यतिमा तुल्याउने यतिमै गर्ने हो भने यो मुलुकले फेरि स्थायित्व पाउँदैन, फेरि ती राजनीतिक दलहरू दोहोरिने अवस्था आउन सक्छ। युवाहरूले त्यो ठाउँमा पुग्नका लागि नै अब हेर्नुहोस्, हामीले यस्ता सरकारलाई अब यो सुशीला कार्कीलाई राजीनामा दे दे भनेर होइन, जहाँ छ त्यस थुतेर ल्याउनु पर्ने अवस्था आयो, थुन्नुपर्छ, यहाँ नतिखेर भएको छैन।
तपाईँहरू चुनाव हुन नदिने, चुनाव हुन नदिने।
चुनाव हुनु पहिला निकास हुनु पर्यो नि।
मैले त भने के भने सुन्नुहोस्, तपाईँहरू यति बुझ्नुहोस्, यो चुनाव त अहिलेसम्म कतिवटा चुनाव भयो, कतिवटा चुनाव भयो, तपाईँले कतिचोटि भोट हाल्नुभयो होला, तपाईँको आमा बुबा हाम्रो आमा बुबाले कतिचोटि भोट हाल्यो भने नेपालको चुनावमा। अनि एक प्रधानमन्त्रीलाई भन्नु, एकचोटि वडा अध्यक्ष भएको मान्छेले कति विकास गर्न चाहन्छ, परिवर्तनको खाका ल्याउँछ बाबा, त्यो मोडालिटी ल्याउँछ भने छ छ पटक बाबाचोटि प्रधानमन्त्री हुने यिनीहरू अवसर भने यति ठुलो कसले अवसर पाउँछ। त्यस कारणले हेर्नुहोस्, चुनाव मात्र ठुलो निकास होइन। भोलि चुनाव होला, कोही मान्छे ठुलो ल कुनै पार्टीले एउटा बहुमत ल्याउला अथवा सर्वपक्ष कुनै एउटा विभिन्न दलभित्र सँग एउटा प्रधानमन्त्री बन्ला, त्यो फेरि प्रधानमन्त्री बन्दा माइती घरमा जेन्जीहरू हामीहरू यसरी विरोध गरौँला, आन्दोलन गरौँला, अब सरकार राजीनामा दियो भनौँला, अनि फेरि यो अशान्ति गर्ने। यो अहिले निकास भनेको चुनाव होइन, चुनावभन्दा पहिला निकास दिएर यो मुलुकमा सर्वपक्षीय गोलमेल सम्मेलनबाट नवीन समाजदारीबाट गरेर त्यसपछि मात्रै चुनाव गर्न आवश्यक छ।
तपाईँहरूको त एजेन्डा चाहिँ त्यही चुनाव गराउने भन्ने थियो नि त।
कसको चुनाव होइन, उहाँले त हिजो चुनाव गर्नुपर्छ, तीन चारजना बोलाएर शेरबहादुर देउवा केपी ओली प्रचण्ड बोलाएर चुनाव गर्नुपर्छ भनेर उहाँले गरिसक्नु भएको छ।
सुशीला कार्कीज्यूले आफै भन्नुभयो नि त,
उहाँको उद्देश्य भनेकै चुनाव गर्ने मात्र हो। उहाँको उद्देश्य अहिले जेन्जीको माग पुरा गर्ने होइन, उहाँका उद्देश्य भ्रष्टाचार अन्त्य गर्ने होइन, उहाँको उद्देश्य भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने छैन।
ऋण पास भइसक्यो चुनाव गर्नलाई।
उहाँको उद्देश्य राजनीति विभिन्न विभिन्न संवैधानिक निकायमा भएको राजनीतिक नियुक्तिलाई के अरे अन्त्य गर्नुपर्छ भन्ने होइन, उहाँको केही पनि छैन।
लोन पास भइसक्यो, देख्नु भएन, 5 करोड लोन पास भइसक्यो चुनावको लागि।
सुन्नुहोस् न, यो त अब सरकारको आफ्नो प्रक्रियाहरू गर्ला, तर हाम्रो अपेक्षा के हो भन्दाखेरि चुनावले मात्र निकास दिने भएको भए अहिलेसम्मका कैयौँचोटि चुनाव भयो, किन निकास प्राप्त भएन? अझ अहिलेको परिस्थितिमा त झन् के हो भन्दाखेरि यो नागरिक समाज जो छ नि, अहिले नागरिक सरकार जो बनाएको छ, यो सरकार यस्तो खाका ल्याओस् कि सबै नेपालका सबै नागरिकहरू सबै विभिन्न पक्षहरूलाई एक ठाउँमा राखेर त्यो सहमतिबाट मुलुकलाई शान्ति स्थायित्व गरेर विकासमा अगाडि बढाएर चुनाव गर्न आवश्यक छ। नत्र यो चुनावको नाममा चुनाव, व्यक्तिबाट परिवर्तनको नाममा चाहिँ मुलुकले शान्ति पाउँदैन, जेनजीका मागहरू पुरा हुँदैनन्, अहिलेको सरकारले त गर्दै गर्दैन भन्ने मलाई पूर्ण रूपमा जानकारी हिजोबाट भयो। किनभने मैले भने त यिनीहरू त्यो उपाधिकारले हेर्ने मान्छे आउन सक्दैन। प्रधानमन्त्री तिनजना मान्छेलाई बोलाउने केपी ओलीले त किन अनुसन्धान गर्न नसक्ने? केपी ओलीलाई यो प्रधानमन्त्रीले किन चाहिँ छानबिन गर्न सकेन? अनि उहाँसँगै उहाँको गएर कफी टी खाएर छलफल गर्ने चुनावको लागि, यो हो नि त, यो आइडिया, यो चाहिँ प्रधानमन्त्रीको यो चाहिँ एउटा नैतिकता हो। त्यस कारणले हेर्नुहोस् कि अहिले
तपाईँहरूलाई त छुछापै पर दिँदैन, सिंहदरबार अगाडि लहटिहाल्नुहुन्छ नि तपाईँहरूलाई त, जेनजीहरूलाई त लहटिन्छ।
कसलाई हामीहरूलाई जेनजी भनेको मैले अघि पनि हेर्नुहोस्, जेनजी भनेको म पनि एउटा आमा बुबाको कोखबाट जन्मिया हो। यहाँ विभिन्न सबैका एक एक आमा बुबा कोखबाट जन्मेका थिए, त्यो आमा बुबा कोही न कोही काहीँ न काहीँ अवस्थामा रहेको अवस्था देखिन्छ। त्यस कारणले तपाईँहरूलाई मैले के भन्छु भने यो सिंहदरबार कोही केपी ओलीले प्रचण्ड माओ कुनैले बनाएको होइन। यो सिंहदरबार यिनीहरूले बनाएन। यो राज्य ध्वस्त गर्ने, राज्य ध्वंस गर्ने यिनीहरू हिजो कैयौँ ब्याङ्क लुटेर आएका, कैयौँ मान्छे मारेर आएका, कैयौँ चाहिँ पुलहरू काटेर विकास 20 वर्षपछि नेपाललाई धकेलेका यी चाहिँ शहीदहरू, हत्याराहरू, जहाँ चाहिँ टुडिकेलमा 70,000 मान्छे भन्दा 5,000 मान्छे मैले मारेको भनेर जिम्मा लुङ्छु भने होइन प्रचण्डले, टुडिकेलमा भने होइन।
किन कारवाही गर्न नसकेका?
अनि तपाईँले एकजना मान्छे मैले मारेको भन्यो भने अहिले यहाँबाट पुलिस मलाई हतकडी हाल्दैन, हाल्छ कि हाल्दैन? खुल्लै आम रूपमा प्रधान मान्छे मैले मारेको भन्दाखेरि किन नसमातेको, किन चाहिँ उसलाई कारवाही गर्न नसक्ने? अनि पूर्व प्रधानमन्त्री भनेर मान्छे मार्न पाइन्छ, मान्छेको हत्यारा हुँ भन्नु मिल्छ?
पूर्व प्रधानमन्त्री हो नि त उहाँ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष उहाँ।
त्यो पाइँदै पाइँदैन। परिवर्तनको नाममा ध्वस्त गरेर, परिवर्तनको नाममा भ्रष्टाचार गरेर, परिवर्तनको नाममा जनतालाई लुट्ने, गरिबलाई माथि उठाउँछु भनेर गरिबलाई नै गरिबको टाउकोमा बन्दुक, छातीमा बन्दुक टेकेर आफू करोडपति बन्ने जुन प्रविधि प्रचण्डहरूले गर्नुभयो, यो निश्चय पनि उहाँहरूको लागि चाहिँ जनताहरूलाई अन्याय भएको छ। यो सबै अन्त्य गर्नका लागि जनताहरू एक ठाउँमा आउनै पर्छ भन्ने मेरो धारणा हो। तपाईँहरू जस्तो मिडियाकर्मीले पनि एउटा देशको लागि, जनताको लागि, गरिब जनताको लागि अत्याचार, भ्रष्टाचार, अन्यायका निमित्त तपाईँ रातो कलम चलाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।